सङ्गीतले काठमाडौँ ल्यायो, सङ्गीतले काठमाडौँ ल्यायो।
सङ्गीतले। काठमाडौँ आइसके पछाडिको गाह्रोहरू कस्तो थियो दाइ? जस्तो
त्यतिखेर त स्कुल पढ्दा पढ्दै आएको हो होइन।
कोठामा बस्दादेखिको गाह्रोहरू होला। तपाईँले अर्को बिएमा पनि तपाईँको खाट थिएन कि के भन्नुहोस् होला?
अब स्वाभाविक रूपमा भन्नुपर्दा म चाहिँ गाउँले जीवनमा अब कुटो कोदालो गर्दाखेरि वर्षभरिलाई एक छाक खानेकुरा खाएर आफ्नै खनी खोस्री गरेर पुग्ने परिवारको मान्छे चाहिँ हुँ। तर त्योभन्दा एक्स्ट्रा एकदम ल्याभिस तरिकाको इन्भेस्ट गरेर कोठाबाल तिरेर हरेक दिन गाडीमा आवत जावत गरेर अब ट्युसन पढ्न फी तिरेर काठमाडौँमा जब म पढ्न आउँछु भनेर पढ्न आएँ, सुरुका 1.5 वर्ष जस्तो त म झोला झिम्टा बोकेर कहिले कसकोमा कहिले कसकोमा कहिले कसकोमा यसरी नै मैले बिताएँ धेरै समय।
काठमाडौँमा त निस्के पछाडि खर्च भइहाल्ने भयो।
र पछि मात्रै मामा, मेरो मामा माइला मामा, म मेरो मामालाई यही पोडकास्ट मार्फत एकदमै धेरै म मामाप्रति एकदम कृतज्ञ पनि छु।
आफन्तहरूकोमा
सबै कुरा उहाँले मिलाउनुहुन्छ के।
जिन्दगीभरिको दक्षिणा त्यही बेला दिनुभयो।
कैयौँ वर्ष उता इन्डिया बसेर आउनुभएको मामा ठ्याक्कै त्यो बेलामा काठमाडौँ आइदिनु भयो क्या। अन्त मामा आफ्नो जीविकोपार्जनको लागि पनि यहाँ आउनुहुन्थ्यो। मामासँग म मामाको सानिध्यमा बसेँ। निर्मल परियार हो मेरो मामाको नाम। अनि मामासँग बसेँ। मामासँग एक वर्ष, 1.5 वर्ष, 2 वर्ष जस्तो मामाले मलाई आश्रय दिनुभयो। अब बस्ने आश्रय मात्रै भयो र पनि म पेप्सीकोला बस्थेँ। पेप्सीकोलाबाट म असन गान्धर्व म हिँडेरै जान्थेँ पढ्नलाई, हिँडेरै जान्थेँ, फर्किन्थेँ। मसँग गाडी चढ्ने भाडा हुन्थेन होइन।
थिएन त्यो बेला।
अब मैले 500 रुपियाँ पैसा तिरेर एक महिना ट्युसन पढ्न नसकेको परिस्थितिले मैले कलेज छोड्या हो। म राम्रो मार्क थियो मेरो। अब सबैको आफ्नो आफ्नो पृष्ठभूमि हुन्छ, आफ्नो आफ्नो वातावरण हुन्छ, अनि आफ्नो आफ्नै जिन्दगीको एउटा सङ्घर्ष हुन्छ होइन।
स्टोरी हुन्छ।
त्यो कारणले गर्दाखेरि मलाई ती विगतका दिनहरूमा कुनै गुनासो पनि छैन, मैले यो गर्न पाइनँ भन्ने पनि छैन। तर अब दुःखको कुरा गर्दाखेरि अब आफ्नै दुःख मात्रै ठुलो, मैले यस्तो गरेँ, मैले उस्तो गरेँ, मैले या गरेँ भन्ने
त्यो होइन, तर आफ्नो लागि आफ्नो दुःख सबैलाई ठुलो होला, अथवा आफ्नो लागि आफ्नो दुःख हो नि त। सबैको दुःख त बुझेर पनि सकिँदैन भने आफ्नो दुःख सबैलाई ठुलो हुन्छ फेरि।
होइन। एकदम नाच्दै नाच्दै गाउँदै गाउँदै I am a disco dancer भनेर चाहिँ यहाँसम्म आएको होइन। पापड धेरै बेल्या हो होइन। अब
अनि त्यसो त्यो दुःखका दिनहरू याद आउँछ नि त कहिलेकाहीँ। जस्तो तपाईँले गाडी देख्नै कति समय लागेको थियो होला, अहिले आफै गाडी चढिँदा त्यो दिन पनि याद आउँछ होला। आज तपाईँ रेस्टुरेन्टमा गएर खाँदा पहिला खाना खाने पैसा नभएर भोकै सुतेका दिनहरू याद आउँछ होला।
एउटा स्कुलमा पढाउँथेँ कि म यो
टिचिङ पनि गर्नुभयो तपाईँले?
मैले 5 वर्ष स्कुलमा म्युजिक पढाएँ है। 2टा 3टा स्कुल मैले गरेँ मेरो जीवनमा। एउटा स्कुल चाहिँ universal school, English boarding school थियो। त्यहाँ चाहिँ आफ्टर क्लास म्युजिक पढाउनु पर्थ्यो। अनि त्यहाँ मैले विद्यार्थीहरूलाई कम्पिटिसनमा पनि लगेँ, कम्पिटिसनमा पनि उहाँहरूले जित्नुभयो होइन। राम्रो राम्रो अङ्क प्राप्त गरेर मलाई एकदमै गर्व छ उहाँहरूप्रति। अहिले उहाँहरू जहाँ हुनुहोला, जस्तो हुनुहोला, मेरो इज्जत राखिदिनु भयो उहाँहरूले होइन। त्यो स्कुलमा पढाउन जाँदाखेरि त्यतिखेर रिङ रोडको भाडा चाहिँ 5 रुपियाँ थियो होइन, 5 रुपियाँ थियो। म 4 बजे स्कुलमा दाखिला हुनुपर्थ्यो। म्युजिकमा इन्ट्रेस्ट भएका विद्यार्थीहरू ग्रुप बनाएर बस्नुहुन्थ्यो, 1 घन्टा पढाउँथेँ। अनि मैले चाहिँ आफूले सिकेकै साङ्गीतिक एउटा गुरु शिष्य परम्पराकै माध्यमबाट इस्टर्न क्लासिकल म्युजिकको एउटा अलङ्कारहरू, स्वर राम्रो बनाउनको लागि, अनि नेपाली लोकगीत क्या, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको चाहिँ लोकगीतको जुन हिस्ट्री बुक छ त्यसबाट नेपाली लोकगीतहरूको नोटेसन वाइज म पढाउँथेँ।
टेक्निकहरू।
अनि पढाउँदाखेरि एक दिन चाहिँ मसँग कस्तो परिस्थिति भयो भने म त्यतिखेर यो बल्खु र खसी बजारको बिचमा बस्थेँ क्या है, बल्खु र खसी बजारको बिचमा बस्थेँ। मेरो बानी कस्तो थियो भने म जहिले पनि, अहिले पनि म काहीँ केही गर्दाखेरि यसो मोबाइल छाम्ने बानी छ क्या।
बाटोघाटो एरियाहरू।
त्यति बेला चाहिँ म पैसा छाम्थेँ क्या, मसँग पैसा छ कि छैन भनेर। अनि ठ्याक्क गाडी होइन छ कि छैन, गाडी चढ्यो नि त, छ कि छैन।
हराइहाल्यो कि भन्ने डर हुन्छ नि फेरि अलिकति पैसा। ए भाडा छ कि छैन होला। ओके।
अनि ठ्याक्क गाडीमा चढ्नुभन्दा अगाडि मलाई के लागिरहेको थियो भने जाँदा 5 रुपियाँ, आउँदा 5 रुपियाँ, 10 रुपियाँ पैसा मेरो खल्तीमा छ भन्ने लाग्थ्यो होइन।
अनि म ठ्याक्क गाडी आयो, ढ्याक्क रोकियो, हरियो कलरको गाडी थियो। अनि म छ्याप्प हात राखेर यस्तो गोजीबाट पैसा निकाल्दा मसँग 3 रुपियाँ मात्रै थियो क्या।
गाडी भाडा 10 रुपियाँ छ।
2 बजेतिरको घटना हो यो, होइन। अब 2 रुपियाँ पैसा मसँग भएन क्या,
5 रुपियाँमा
मसँग भएर नबोकेको होइन कि मसँग पैसा नभएको हो।
सकिएको।
म त्यस्तो खालको बेखर्ची जीवन पनि बाँचेको। त्यसपछि म गाडीमा रोकेको गाडी पनि होइन मेरो सामान छुटेछ भनेर म यता फर्के जस्तो गरेर म त्यहाँबाट हिँडेर आएर चाहिँ पढाएर फेरि हिँडेरै फर्केको छु। भन्न खोजेको चाहिँ कयौँ वर्ष चाहिँ म काठमाडौँको सडकहरूमा हिँडेको छु। आज त्यही गल्लीहरूमा मेरा सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूले मेरा गीत सङ्गीतलाई मन पराइदिएर, मलाई सपोर्ट गरेर, मलाई माया गरेर मेरो जीवनलाई यति उज्यालो बनाइदिनु भएर मैले जीवनमा जे कुरा प्राप्त गरेँ त्यसैको बलमा प्राप्त गरेको आफ्नो पर्सनल एउटा साधनमा सरर हिँड्दाखेरि ए कता न कता के के न के के भने जस्तो लाग्दैन।
आफ्नो गाडीले हिँड्दा।
ओहो, जीवन भनेको त बडो डिफिकल्ट पो रहेछ त। म यो सडकहरू हिँडिरहँदा मैले यस्तो जीवन कहिले कसरी कल्पना गर्न सकिन्छ त सुन्दर, होइन? एउटा भुइँको धुलोले चन्द्रमामा पुग्ने कल्पना कहिले गर्न सक्छ त? हो, त्यो हो पृष्ठभूमि के, होइन? अब अहिले भाइले सोधिराखेको बेलामा एक प्रकारको हामी नेपालको अहिलेको इराकमा थोर बहुत एउटा एस्टाब्लिस कलाकारकै रूपमा हामी चिनिन्छौँ, होइन? एउटा उदाहरणीय कलाकारकै रूपमा चिनिन्छौँ। तर त्यो बेलाको हाम्रो पृष्ठभूमि चाहिँ एक्ज्याक्ट त्यस्तो थियो कि, होइन?
हिजो जस्तो भाडा तिर्न अप्ठ्यारो थियो, एउटा कोठामै भाडा तिर्न अप्ठ्यारो थियो, आज आफ्नै घर बनेको छ, त्यो दिनहरू सम्झिँदा कस्तो लाग्यो?
त्यही त, अब यो सङ्गीतमा हामीभन्दा अगाडिको पुस्तामा पनि हामीले इन्टरभ्यूहरू के सुन्थ्यौँ भने आदरणीय कलाकारज्यूहरूले भन्नुभएको सङ्गीतमा लाएर बाँच्न गाह्रो छ भन्ने इन्टरभ्यूहरू हामी सुनिरहन्थ्यौँ। म चाहिँ कस्तो थियो भने मसँग योजना नै थिएन क्या, म योजनाविहीन तरिकाले
यहाँ पुग्छु भन्ने नै थिएन, कहाँ पुग्ने थाहा थिएन, थाहै छैन, थाहा थिएन,
यहाँ पुग्छु होइन क्या, सङ्गीतमा लागेपछि के हुन्छ भनेर कसैले सोद्धा मसँग केही पनि एन्सर थिएन क्या। अनि सङ्गीत यति प्रोग्रेसिभ भएर यसरी चाहिँ डेभलप हुन्छ नेपालमा भन्ने पनि थाहा थिएन, होइन?
थाहा थिएन,
खालि के थियो भने सङ्गीत चाहिँ यसरी पढ्नुपर्छ कि यसरी गुरुसँगै पढ्दा पनि यसरी पढ्नुपर्छ कि एकाडेमिक चाहिँ ग्रेजुएसनसम्मको कोर्स चाहिँ पहिला राम्रोसँग पढौँ, पढिसके पछाडि काठमाडौँ नेपालको जुनसुकै सहरमा गएर पनि एउटा सानो विद्यालय खोलेर सङ्गीतमै जीवनयापन त गर्न सकिन्छ नि, गीत सित भनेर गाउँदै गरौँला भन्ने अभिप्रायले त्यो गुरुसँग चाहिँ आदरणीय पूजनीय श्री चन्दन कुमार श्रेष्ठज्यूसँग म चाहिँ 2056 सालदेखि गुरु शिष्य परम्परा अनुसार सङ्गीतको अध्ययन साधनमा लागेको हुँ। र यो मलाई त्यो यति प्रेम भयो कि जेसुकै होस् मलाई केही मतलब छैन, म त यो गर्छु भन्ने वेबाट एकोहोरो भएर लाग्यो कि, होइन?
क्लियर त्यसमै मात्रै भयो।
यस्तो हुन्छ भन्ने केही थाहा थिएन। त पछि त आफै के के हुँदै गयो, अब यस्तै भइरहेछ क्या, यस्तो भइरहेको हो।